ल अब हाम्रो टाइम चाहिँ भइसकेको छ। आज धेरै ठाउँमा बत्ती गएको कारणले मेरो आफ्नै पनि बत्ती गएको छ है आज, अनि त्यही भएर सायद अलिक चाहिँ गाह्रै होला। एकछिन है, साउन्ड आएको छ कि नै तिमीहरूलाई? साउन्ड आएको छ? छैन रहेछ। ल सुरु गरिहालौँ त है। आजको धेरै ठाउँमा आज बत्ती गएको कारणले अब अरूजना जोइन नै हुँदैन होला सायद, र मेरो पनि अब बत्ती यतातिर गइरहेछ, त्यही भएर आज अब एउटा त भिडियो रेकर्ड गर्न पाइँदैन, अनि अर्को चाहिँ गाह्रो भनेको आज सायद अब बत्ती आयो भने ठिकै छ, दुइटै क्लास लिउँला, बत्ती आएन भने एउटा म्याथको आज क्लास हुन्छ है। भनेपछि म्याथको चाहिँ सुरु गरौँ है त। हिजो के के पढाएको थियौँ थोरै रिभाइज गरिहालौँ है। म्याट्रिक्स बेस्ड सोलुसनमा थोरै रिभाइज गरिहालौँ। के के थियो हाम्रो भन्दाखेरि तिनवटा सोलुसनहरू आउँथ्यो। एउटा सोलुसन के हुन्थ्यो भन त, फर्स्टलाई के भन्थ्यौँ हामी युनिक या वान सोलुसन भन्थ्यौँ, बीलाई के भन्थ्यौँ हामी इन्फाइनाइट सोलुसन भन्थ्यौँ, र सीलाई के भन्थ्यौँ नो सोलुसन। कुरा चाहिँ यति मात्र याद गर्नु पर्यो यसमा A1 by A2 is equals to B1 by B2। तर यसमा के हुँदैन, पहिला चाहिँ तिनटैमा लेखिहालौँ है, A1 by A2, B1 by B2 र C1 by C2। त्यसै गरी थर्डमा A1 by A2, B1 by B2 र C1 by C2 हेर है। सुरुमा के हुनुपर्छ, युनिकको लागि not equals to, इन्फिनिटीको लागि इक्वल्स टु, र नो सोलुसनको लागि पहिलो इक्वल्स टु र सेकेन्ड not equals to. हेर त पहिलो के थियो हाम्रो, पहिलो यसमा के हुन्छ इक्वल्स टु र सेकेन्ड के हुन्छ not equals to. यति चाहिँ मैले थोरै रिभाइज गराएँ तिमीहरूको हिजोको कुराहरू है। भनेपछि त्यसपछि अब एउटा इक्वेसन लेखेँ। आज थोरै चाहिँ स्लो पनि अलि अझै पनि होला सायद आज। बत्ती नभएर फेरि यता फोनको बत्तीले क्वेसन हेर्नुपर्ने हुन्छ। ल एउटा क्वेसन मैले लेखेँ है तिमीहरूलाई, क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 लेखेँ के भन्दाखेरि मैले y minus x is equals to 2 छ है। Y minus x is equals to के छ भन्दाखेरि 2 रहेछ, र अर्को इक्वेसन चाहिँ अनि अर्को इक्वेसन के छ भन्दाखेरि y is equals to 3 plus x है। यो दुईटा इक्वेसन छ। यो दुईटा इक्वेसन के के निकाल्नु पर्ने यो दुईटा इक्वेसनको लागि कन्सिस्टेन्ट छ कि छैन र अर्को चाहिँ डिपेन्डेन्सी चेक गर्नुपर्ने छ। ल यति निकालेर मलाई कमेन्ट गर त, यहाँनिर के हुन्छ यसको, यति निकालेर मलाई कमेन्ट गरिहाल। सकेन? गरि नै रहेछौ कि नै तिमीहरू?
नो सल्युसन हुन्छ।
के हुन्छ यसको?
No solution.
No solution हुन्छ। नो सोलुसन भने के हो?
इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्ट है। त्यो दुईटा कुरा भए त पुगिहाल्यो हाम्रो है। ल, गरिसकेका छ भने राम्रो, गरिसकेका छैनौँ यहाँनिर हेर, म एक स्टेपमा यो क्वेसन सकाइदिइहालेँ, किन भन्दाखेरि आजकल यो क्वेसन सोधिरहेछ है, त्यही भएर सोध्ने क्वेसन त छोड्ने नै होइन हामीले। फर्स्ट कुरा हेर, फर्स्ट इक्वेसन हेर त, फर्स्ट इक्वेसन के रहेछ? Y minus x is equals to 2। यो अलिकति टेढो क्वेसन आयो, हामीले के गर्नु पर्यो? सिधा क्वेसन बनाउनु पर्यो। सिधा क्वेसन बनाउनको लागि पहिलो x चाहियो, minus x plus y is equals to 2, equation number 1 मान्यौँ। त्यसपछि यो सेकेन्डवालाबाट है, सेकेन्डवाला के रहेछ हाम्रो? Y is equals to 3 plus x छ, तर हामीले के चाहिन्छ? X minus y is equals to minus 3 होला। हेर त, यो टाइपले इक्वेसन बनाइदिनुपर्छ। यक्स पहिलो के हुनु पर्यो? यक्स, त्यसपछि के हुनु पर्यो? वाई, त्यसपछि इक्वल्स टुमा के हुनु पर्यो? कन्स्ट्यान्ट है। यो फर्मेट जबसम्म यस्तो फर्मेट बन्दैन तिम्रो तबसम्म कम्पेयर गर्न मिल्दैन है। भनेपछि यति फर्मेट भइसकेपछि हेर त, यति फर्मेट भइसकेपछि हेर, फर्स्टकोबाट, फर्स्ट इक्वेसनबाट मैले a1 को भ्यालु कति होला? -1, b1 को भ्यालु कति होला? 1, y को कोएफिसिएन्ट केही छैन भने 1, त्यसपछि c1 को भ्यालु कति होला त? 2। त्यसै गरी यो सेकेन्ड इक्वेसनबाट हेर, a2 को भ्यालु कति होला? 1, b2 को भ्यालु कति होला त? -1, त्यसै गरी c2 को भ्यालु कति रहेछ त? -3 रहेछ। अब हामीलाई टेस्ट गर्ने कन्डिसन के के छ? a1 by a2 निकाल्ने, a1 by a2 निकाल्यो भने -1 upon 1 is equals to के हुने भयो? -1। एउटा हाम्रो एउटा टर्म यसको निस्कियो। ल, त्यसपछि अब निकाल्नु पर्ने के छ हामीलाई? b1 by b2, b1 by b2 निकालिदियो। b1 by b2 भने के होला? 1 upon -1 is equals to के आयो त? -1। यो पनि सेकेन्ड हाम्रो टर्म निस्कियो। त्यसपछि थर्ड चाहिँ, थर्ड निकाल्नको लागि c1 by c2 हेर, c1 by c2 के आयो? 2 बाई 3। यो सिम्प्लिफाई के हुन्छ? सिम्प्लिफाइड नै हुँदैन। भनेपछि यसले कन्डिसन खासमा के दियो हेर त, कन्डिसन यसले के दिइरहेछ? a1 by a2 को भ्यालु b1 by b2 सँग त मिलिरहेछ, तर c1 by c2 सँग मिलिरहेछ छैन। भनेपछि के कन्क्लुड गर्न पाइयो त? No solution. No solution भनेको के हुन्छ? के बुझ्नु पर्यो? दुइटैमा इन इन लाग्छ, इनकन्सिस्टेन्ट। सोलुसन छैन भने इनकन्सिस्टेन्ट र सोलुसन छैन भने डिपेन्डेन्ट हुने कुरै आएन, इन्डिपेन्डेन्ट है। बुझियो कुरा? बुझिया छैन भने कमेन्ट गरिहाल, बुझिसकेको छ भने म अर्को टपिकमा गइहालेँ है। ल, अब कसैले केही भनेनौ, म I assume कि तिमीहरू बुझिसक्यो होला। सिम्पल कुरा नै छ, एकदम सिम्पल कुरा छ, बुझ्न सकिहालिन्छ है। तिनवटा कुरा निकाल्न ट्राई गर्ने, a1 by a2, b1 by b2, c1 by c2, तिनीहरूको रिलेसन हेर्ने, त्यसको रिलेसनबाटै हाम्रो एन्सर आउँछ है त। ल, त्यसपछि अब कुन टपिकमा, अब यसैको सेकेन्ड एक्सर्साइज है, यो फर्स्ट एक्सर्साइज यति गऱ्यो भने पुगिहाल्यो, कन्डिसन त्यति त्यहीहरू छ, कन्डिसन आफूले एकचोटि निकालेर हेर्नु है।
सर, यो एमसिक्यूमा सोध्छ हो?
एमसिक्यूमा यो मोस्टली सोध्ने क्वेसन नै एमसिक्यूको हो यो चाहिँ। ल, अब यसपछि चाहिँ हाम्रो सेकेन्ड टपिक के छ भन्दाखेरि म्याट्रिक्स चाहिँ यसो गरौँ है, के टपिक छ भन्दाखेरि सोलुसन अफ लिनियर चाहिँ system of linear equation, system of linear equations by inverse matrix है। इन्भर्स म्याट्रिक्सले हामी के गर्छौँ त? इक्वेसनहरूलाई सल्भ गर्छौँ। कुनै पनि इक्वेसन छ, दुईटा इक्वेसन छ, suppose x plus y is equals to 5 छ एउटा इक्वेसन, अर्को equation 2x plus y is equals to 3 छ, इक्वेसन नम्बर 1, इक्वेसन नम्बर 2। यो इक्वेसनको के गर्नु पर्यो? सोलुसन। अहिलेसम्म हेऱ्यो भने सोलुसन कति टाइपले गर्थ्यो? धेरै टाइप सिकिसकेका छौँ कि 7 8 5 6 देखि त यही गरिरहेछौँ इक्वेसन सल्भ गर्ने। तर अहिलेको इक्वेसन केबाट सल्भ गर्नु छ त हामीले? म्याट्रिक्स मेथडबाट। म्याट्रिक्स मेथडबाट सोलुसन कसरी गर्नुपर्छ भन्दाखेरि यसमा अब यो कुरा म सिकाउँछु है। यही दुईटा इक्वेसन छ मान, यो दुईटा इक्वेसनलाई सल्भ गर्नु पर्यो, तर केबाट सल्भ गर्नुपर्छ त? म्याट्रिक्स मेथडबाट है। म्याट्रिक्स चाहिँ इन्भर्स म्याट्रिक्स एक्ज्याक्टली भन्छन्, इन्भर्स म्याट्रिक्स मेथडबाट हामीलाई सल्भ गर्नुपर्छ है। भनेपछि हेर, अब इन्भर्स म्याट्रिक्सको थोरै मैले थ्योरी लेखाउँछु। अब पहिला अलिअलि क्लासमा हेरेको छ भने बुझिन्छ, हेरे छैन भने केही नि बुझिँदैन है। म सिधै तिमीहरूलाई भने अहिले मैले फर्मुला लेखाउँदाखेरि केही नि बुझिँदैन, तर एक्ज्याक्टली यो क्वेसन गर्ने बेला हरेक कुरा टक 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 सब कुरा दिमागमा आउँछ है। भनेपछि यसको थोरै यसको ब्याकग्राउन्ड चाहिँ हेरिहालौँ। के गर्नुपर्छ भन्दाखेरि तिनवटा म्याट्रिक्स हामी सपोज गर्छौँ है। A B is equals to x, sorry AX is equals to B भन्ने म्याट्रिक्स फर्ममा आउँछ। हाम्रो इक्वेसन केमा आउँछ त? म्याट्रिक्स फर्ममा है। म्याट्रिक्स फर्म अफ इक्वेसन्स, इक्वेसन्सको म्याट्रिक्स फर्म के हुन्छ हाम्रो? AX is equals to B हुन्छ है। AX is equals to के हुन्छ? B हुन्छ। जहाँ कि हामीलाई सोलुसन गर्नुपर्ने छ। सोलुसन भने के होला? यक्सको भ्यालु त निकाल्नु पर्ने होला। यक्सको भ्यालु निकाल्नको लागि x is equals to B by A हुँदैन है। बी बाई ए यहाँनिर लेख्यौ भने के भइदिन्छ? तिम्रो मिस्टेक भइदिन्छ है। त्यही भएर यहाँनिर के हुन्छ अब हेर त, ठ्याक्कै अब म्याट्रिक्स छ भने डिभाइडमा जानुभन्दा पनि इन्भर्समा जान्छ है। अब इन्भर्समा पनि बी ए इन्भर्स लेख्यो भने के भयो तिम्रो? फेरि पनि के भयो त? मिस्टेक है। दुईटा मैले मिस्टेक देखाइसकेँ। यो दुईटा मिस्टेक मध्ये कुनै पनि मिस्टेकले पनि मिस्टेक नगर्नु है। मिस्टेकले पनि मिस्टेक गर्यो भने लाइफमा एक्सिडेन्ट भइदिन्छ। त्यसपछि के गर्ने? ए इन्भर्स बी हुन्छ है। यक्स is equals to के हुन्छ? पहिला ए नै आउँछ, त्यसपछि बल्ल बी आउँछ, ए इन्भर्स बी आउँछ। अब कुरा यति मात्रै छ कि ए इन्भर्स तिमीलाई निकाल्न आउँछ, यति सजिलो छ कि कुरै छोडिदेऊ। ए इन्भर्स निकाल्न आउँदैन, त्यसपछि यहाँनिर सिक्नुपर्छ है। ए इन्भर्स भने के हो त? 1 अपन ए को डिटर्मिनेन्ट र multiply with adjoint matrix of A। के रहेछ रे? ए इन्भर्स भने के रहेछ त? 1 अपन ए को डिटर्मिनेन्ट एडजोइन्ट अफ ए। तर यो ए इन्भर्स पनि कतिखेर निस्किन्छ भन्दाखेरि ए इन्भर्स एक्जिस्ट कतिखेर एक्जिस्ट हुन्छ भन्दाखेरि तिम्रो जब ए को determinant not equals to 0 आउँछ र not equals to 0 लाई हामी के भन्छौँ भन्दाखेरि नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ है, नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ। ठिक छ। अब कुरा चाहिँ यहाँनिर दुई तीनवटा भयो, तिमीलाई अब थोरै मैले एउटा यहाँनिर रिपिट गरिदिइहालेँ ताकि कनेक्ट गर्न सकिहाल्छौ है। के भयो रे हेर त, पहिला इक्वेसनलाई केमा लेख्छौँ? म्याट्रिक्स फर्ममा। म्याट्रिक्स फर्म के हुँदो रहेछ? AX is equals to B हुँदो रहेछ। अब यसबाट निकाल्नु पर्ने भ्यालु के को हो त? यक्सको। यक्सको भ्यालु के हुन्छ? ए इन्भर्स बी हुन्छ। अब ए इन्भर्स निकाल्नुपर्छ है। ए इन्भर्स को भ्यालु के हुन्छ त? 1 बाई ए को determinant into adjoint of A हुन्छ। र ए को इन्भर्स कतिखेर निस्किन्छ? जब ए को determinant not equals to 0 आइदियो। यसो सोच्दा त 0 आयो भने के हुन्छ? Adjoint of A upon 0 के आइदिन्छ? इन्फिनिटी। इन्फिनिटी आयो भने कहीँ सोलुसन हुन्छ? हुँदै हुँदैन सोलुसन। त्यही भएर के हुनुपर्छ? Not equals to 0 है। अर्को चाहिँ अब एडजोइन्ट अफ ए कसरी निकाल्ने त? एडजोइन्ट अफ ए भने के हो? Transpose of matrix of cofactor. Matrix of cofactor निकाल्छौँ। त्यो म्याट्रिक्स अफ कोफ्याक्टरलाई के गरिदिन्छौँ? ट्रान्सपोज गर्ने बित्तिकै एडजोइन्ट म्याट्रिक्स ए आइदिन्छ। ल, यति छ थ्योरी हाम्रो है। Matrix form AX is equals to B, x equals to A inverse B. A inverse कतिखेर निस्किन्छ? जब ए को डिटर्मिनेन्ट 0 हुँदैन हो। ए इन्भर्स पनि के रहेछ? 1 अपन ए को डिटर्मिनेन्ट इन्टु एडजोइन्ट ए है। अब यसलाई एडजोइन्ट ए भनेको पनि के हो फेरि? Transpose of matrix of cofactor. ल, अब यसलाई चाहिँ एउटा क्वेसनबाट हेऱ्यौँ भने सजिलो हुन्छ हामीलाई है। अब यसको थ्योरीमा जानुभन्दा पनि क्वेसन मैले एउटा लेखेँ तिमीहरूलाई यहाँ। के दिइरहेछ भन्दाखेरि एउटा क्वेसन डाइरेक्ट मैले सोलुसनबाटै स्टार्ट गरेँ है। सोलुसन लेखेँ मैले गिभन सिस्टम। त्यो इक्वेसनहरूलाई के भन्छौँ भन्दाखेरि सिस्टम भन्छौँ है। System of linear equations, given system of linear equations भन्छौँ यसलाई। र इक्वेसनहरू के के छ भन्दाखेरि हेर यहाँनिर 3x minus 5y is equals to 1 छ। त्यसै गरी 3x plus 5y is equals to, sorry माथिकोमा z रहेछ है, माथिकोमा z छ, तलकोमा y छ, is equals to कति छ भन्दाखेरि 6। र त्यसपछि थर्ड इक्वेसन के छ भन्दाखेरि 3z minus 2y is equals to 3 रहेछ। हेर त कतिवटा इक्वेसन छ हामीलाई? तिनटा। भ्यारिएबल हेऱ्यो भने कतिवटा भ्यारिएबल छ? एउटा यक्स देखियो, अर्को के देखिरहेछौ? वाई देखिरहेछौ, अर्को के देखिरहेछौ? जेड देखिरहेछौ। इक्वेसन कतिवटा? तिनटा। भ्यारिएबल कतिवटा? तिनटा। भनेपछि सोलुसन त गर्न त मजाले मिल्छ, तर सोलुसन कुनबाट गर्नुपर्ने छ अहिले? इन्भर्स म्याट्रिक्स मेथडबाट है। इन्भर्स म्याट्रिक्स मेथडबाट गर्नु छ भने सबभन्दा पहिलो काम के हुन्छ हामीलाई? यसलाई पहिला केमा लेखिदिनु पर्यो? म्याट्रिक्स फर्ममा है। तर म्याट्रिक्स फर्ममा लेख्नुभन्दा अगाडि एउटा कुरा ध्यान दिनु, तिनटा इक्वेसन छ, तिनटा भ्यारिएबल छ भने पहिलो तिनटै भेरिएबल तिनटै इक्वेसनमा हुनु पर्यो है। मैले भनेको कुरा फेरि पनि रिपिट गरेँ, तिनटा इक्वेसन छ, तिनटा भेरिएबल छ भनेपछि तिनटै भेरिएबल तिनटा इक्वेसनमा हुनु पर्यो। जबसम्म हुँदैन तबसम्म तिमीलाई सिम्प्लिफिकेसन गर्न तनाव हुन्छ है। त्यही भएर त्यो फर्मलाई चाहिँ हामी एक्ज्याक्टली भन्ने भनेको स्ट्यान्डर्ड फर्म भनेर भन्छौँ है। स्ट्यान्डर्ड फर्म के हुन्छ हेर त, पहिलो यक्स फर्स्ट इक्वेसन लेख्न गइरहेको छु है। फर्स्ट इक्वेसन हेऱ्यो भने पहिला यक्स वाला टर्म लेखिदिन्छौँ 3x। अब यहाँनिर वाई वाला टर्म लेख्नुपर्छ बिचमा है। वाई वाला टर्म छ छैन भनेपछि के लेखिदिन्छौँ, प्लस 0 इन्टु वाई लेखिदिन्छौँ। आफूले जो वाई वाला टर्म चाहियो चाहियो जसरी पनि है। त्यसपछि माइनस 5z is equals to 1। त्यसपछि सेकेन्ड इक्वेसनमा गएँ है। फर्स्ट इक्वेसनको काम सकेँ मैले, सेकेन्ड इक्वेसनमा गएँ। पहिला यक्स वाला कुरा चाहियो, यक्स वाला कुरा के रहेछ हेर त, के रहेछ त 3x plus 5y, यहाँनिर अब जेड छ छैन भनेपछि 0 into z is equals to 6, यति लेख्न नछुटाउनु। त्यसपछि थर्ड इक्वेसनमा म गएँ, थर्ड इक्वेसनमा यक्स छँदै छैन, यक्स नै छैन भनेपछि के होला त 0 इन्टु यक्स होला। त्यसपछि वाई वाला टर्म के छ माइनस 2y, त्यसपछि जेड वाला टर्म के छ प्लस 3z equals to के छ त 3 रहेछ है। यति तिम्रो के भयो त स्ट्यान्डर्ड फर्ममा इक्वेसन गयो। यो स्ट्यान्डर्ड फर्ममा गइसकेपछि थोरै मैले यसलाई मिनिमाइज गरेँ है, मिनिमाइज गरेँ ताकि अलिकति अडोस् भनेर है। देखिया छ नि तिमीहरूलाई। अब यसलाई के लेख्छौँ भन्दाखेरि इन म्याट्रिक्स फर्म भनेर लेख्छौँ, इन म्याट्रिक्स फर्म भनेर लेख्छौँ है। इन म्याट्रिक्स फर्म लेख्दाखेरि यसलाई जहिले पनि लेख्ने भनेको AX is equals to B नै लेख्छौँ। होयर ए भनेको के लेखिदिन्छौँ भन्दाखेरि सबैको कोएफिसिएन्टहरू लेखिदिन्छौँ है। कोएफिसिएन्ट एक लाइनले लेख्दै जाऊ, के के छ कोएफिसिएन्ट 3 0 -5, त्यसपछि 3 5 0, त्यसपछि 0 -2 3 रहेछ। यति तिम्रो के भयो त कोएफिसिएन्टहरू भयो। त्यसपछि अब यक्सको भ्यालु के हुन्छ भन्दाखेरि यक्सको भ्यालु त्यही नै भेरिएबलहरू जे जे भेरिएबल हुन्छ त्यो सबै यक्समा जान्छ है। भनेपछि भेरिएबल के के रहेछ, यक्स रहेछ, अर्को वाई रहेछ, अर्को भेरिएबल तिम्रो के छ त जेड छ है। तिनटा भेरिएबल भयो, तिनटै भेरिएबल हामी यसरी म्याट्रिक्समा लेख्यौँ। त्यसपछि बी भन्ने म्याट्रिक्स आउँछ। बी भन्ने म्याट्रिक्स के हुन्छ भन्दाखेरि आरएचएस हुन्छ है। बी भन्ने म्याट्रिक्स के हुन्छ तिम्रो आरएचएसमा भएको कुराहरू, आरएचएसमा भएको कुराहरू के के छ 1 6 3 रहेछ। ल यति तिनटा म्याट्रिक्स पहिला फुलफिल गर्यो हेर है। के गरेँ मैले हेर त, सिस्टम अफ लिनियर इक्वेसन्स लेखे, त्यसलाई केमा लेखे स्ट्यान्डर्ड फर्ममा। यदि यक्स वाइ जेड तिनटैमा रहेछ भने लेख्नै परेन, तर रहेनछ भने स्ट्यान्डर्ड फर्म लेख्न नछुटाउनु। त्यसपछि केमा लेखेँ मैले म्याट्रिक्स फर्ममा। म्याट्रिक्स फर्ममा लेख्दाखेरि एएक्स is equals to बीमा लेखेँ, जहाँ कि ए भने के हो सबै कोएफिसिएन्टहरू हो, यक्स भने के हुन्छ भेरिएबलहरू छ, बी भने के छ त कन्स्ट्यान्टहरू छ है। अब हामीले निकाल्नुपर्ने टार्गेट नै के हुन्छ ए इन्भर्स निकाल्ने। ए इन्भर्स निकाल्नको लागि सबभन्दा पहिलो काम के गर्नुपर्छ भन त ए को डिटर्मिनान्ट निकालिदिनुपर्छ। ए को डिटर्मिनान्ट निकाल्न आउँछ कि आउँदैन तिमीहरूलाई? आउँछ भने सजिलो हुन्छ, आउँदैन भने चाहिँ अब यहाँनिर एकदम केयरफुल भएर सुन है। 3 5 अनि 0, त्यसपछि 0 -2 अनि 3 छ है। यहाँनिर फर्स्टवाला जुन छ नि यो फर्स्टवाला रो लिइहाल्छौँ। फर्स्टवाला रोको एलङमा एक्सपान्ड गर्न गइरहेको छु म। भनेपछि सबभन्दा पहिला म के लेख्छु 3 लेख्छु, त्यसपछि के लेख्छु म 0 लेख्छु, र त्यसपछि के लेख्छु -5। तिनटै नम्बर पहिला लेखिदिन्छु है। डिटर्मिनान्ट धेरैलाई निकाल्न प्रब्लम भइरहेको हुन्छ, यहाँनिर केयरफुली हेर है। के लेखिदिन्छौँ हामी तिनटै यसको नम्बरहरू लेखिदिन्छौँ। हेर त यो तिनटै नम्बरहरू हामी यहाँनिर लेखिदिइहाल्यौँ है। यो तिनटै नम्बर लेखिसकेपछि अब चाहिँ ध्यान दिने है। यसपछि चाहिँ के ध्यान दिने भन्दाखेरि यसपछि चाहिँ डिटर्मिनान्ट फर्ममा यहाँनिर लेख्नुपर्छ। पहिला चाहिँ यसको साइन लेखिदिइहालौँ है। साइन थाहा छ नि, साइन के हुन्छ पहिला यसको यो नम्बरले लिने भनेको प्लसबाट सुरु हुन्छ, प्लस पछि अल्टरनेट हो है, प्लस पछि माइनस, माइनस पछि प्लस, प्लस पछि फेरि तल आयो भने माइनस, माइनस पछि प्लस, प्लस पछि फेरि माइनस, माइनस पछि प्लस है, प्लस पछि फेरि माइनस, माइनस पछि प्लस हुन्छ। र खासमा हामीलाई चाहिने भनेको सुरुको मात्रै छ भनेपछि प्लस माइनस के के चाहियो हामीलाई प्लस माइनस प्लस मात्रै चाहियो है। यति भए हामीलाई पुग्यो। भनेपछि 3 को अगाडि साइन के हुनुपर्छ प्लस। अब प्लस लेखे नि नलेखे नि खासै केही फरक पर्नेवाला छैन। त्यसपछि 0 को अगाडि साइन के हुनुपर्छ माइनस।
त्यसपछि 5 को अगाडिको साइन के हुनुपर्छ? प्लस। यति कुरा चाहिँ लेख्थेँ। यति कुरा लेखिसकेपछि अब बीचमा यहाँनिर लेख्नु पर्यो है। पहिला मैले के लेखेँ भन त? सबै नम्बरहरू लेखिसकेपछि के लेख्नुपर्छ? साइन, प्लस माइनस प्लस लेख्नु पर्यो। त्यसपछि चाहिँ अब यहाँनिर तिनटा डिटर्मिनेन्टवाला कोठा बनाइदिने। यो तिनटा डिटर्मिनेन्टवाला कोठामा के के भर्ने भनेर हेर है। 3 को लागि म लेख्न गइरहेको छु। 3 को लागि लेख्न गइरहेको छु भने 3 को रो पनि लेख्दिनँ, 3 को कलम पनि लेख्दिनँ। बाँकी के के भयो हेर त? 5 0 -2 3। कति सजिलो गरिसके हेर त। 3 को लागि लेख्न गइरहेको छु भने त्यसको सिधा कतै पनि सिधा लेख्नु भएन के, होरिजेन्टल पनि सिधावाला लेख्नु भएन, भर्टिकल पनि सिधावाला लेख्नु भएन, त्यति छ कुरा है। त्यसपछि अब के को लागि लेख्न गएँ मैले? 0 को लागि लेख्न गएँ। 0 को अब सिधा होरिजेन्टल पनि हुनु भएन, सिधा भर्टिकल पनि हुनु भएन, भनेपछि यसमा के के बाँकी छ हेर त? 3 0 0 3 छ। त्यसपछि अब कुनमा जान्छौँ हामी? -5 को लागि। -5 को लागि हेऱ्यो भने सिधा होरिजेन्टल नै चाहिएन, सिधा भर्टिकल नै चाहिएन, भनेपछि बाँकी के छ हेर त? 3 5 0 र -2 बाँकी छ। यति गरिसकेपछि हेर 3 को अगाडि प्लस भनेको 3 नै भइदियो। अब यहाँनिर डिटर्मिनान्ट कसरी निकाल्छ भन त? थाहा छ कि नै? 5 इन्टु 3 माइनस यो 0 इन्टु -2 गर्छौँ है। के गर्छौँ रे? 5 इन्टु 3 माइनस 0 इन्टु -3 गरिदिन्छौँ है। यति गरिदिन्छौँ यहाँनिर। त्यसै गरी अब हेर त यो 0 को लागि लेखिराख्नु पर्दैन कि, 0लाई जेले मल्टिप्लाई गरे नि, 0सँग जेलाई मल्टिप्लाई गरे नि 0 दिन्छ, भनेपछि सिम्पली मैले के लेखिदिएँ? -0 लेखिदिएँ। प्लस माइनस कति हुन्छ? -5। र यसको फेरि के गर भन्दाखेरि हेर क्रस मल्टिप्लाई गर, 3 इन्टु -2 माइनस 5 इन्टु 0 लेख्छौँ है। भनेपछि यहाँनिर हेर के लेख्न मिल्छ भन्दाखेरि 3 इन्टु -2 माइनस 5 इन्टु 0 लेख्न मिल्यो है। यति लेखिसकेपछि अब यसैलाई सिम्प्लिफाई त गर्नु छ, अब जोड घटाउ गर्नु छ। 3 5 तिया 15, 15 माइनस 0सँग मल्टिप्लाई गर्दाखेरि 0, यो 0 अब हटेर गयो, -5 अनि 3 इन्टु 2 भनेको -6, यहाँनिर यो के भएर गयो? 0 भएर गयो। त्यसै गरी 15 तिया 45 र यहाँनिर 0लाई मतलब भएन, माइनस यहाँनिर माइनस माइनस प्लस भयो, प्लस कति आयो त? 30, which is equals to 75। कति आउँदो रहेछ हाम्रो डिटर्मिनान्ट? 75 आउँदो रहेछ, which is not equals to 0। Not equals to 0 भन्यो भने के बुझ्ने? अब यसलाई ए इन्भर्स एक्जिस्ट हुन्छ। 0 भएको भए ए इन्भर्स एक्जिस्ट हुन्थ्यो? हुँदैन थियो है। यति चाहिँ अब हुन त अब सिकिसकेको छौँ भने धेरै सानो कुरा जस्तो लाग्छ, तर सिकेका छैनौँ भने यसैले तनाव दिन्छ है। र अलिक हेऱ्यौँ भने क्वेसन चाहिँ यसैकोबाट तिनवटा टाइप हामी यहाँनिर पढ्छौँ र तिनवटा टाइपबाट अलि बढी चाहिँ यसैमा फोकस गरेर आउँछ है क्वेसनले। ल, डिटर्मिनान्ट चाहिँ यसरी निकाल्न सक्नु पर्यो है। त्यसपछि अब डिटर्मिनान्ट निकाल्न सकिसकेपछि अब हामी के निकाल्नतिर लाग्छौँ? अब हेर त, सरी डिटर्मिनान्ट निकालिसकेपछि अब के निकाल्नतिर लाग्छौँ? म्याट्रिक्स अफ कोफ्याक्टर है। के निकाल्नतिर लाग्छौँ? म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्नतिर लाग्छौँ है। अब यो म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्न अलिक धेरै नै टाइम लाग्छ है, तैपनि अब जस एउटा त कमसेकम सिक्नु पर्यो। भनेपछि हेर त सबभन्दा पहिलो यसलाई 3 लाई हाम्रो नाम के दिन्छ भन त? 3 को यो 3 को नाम के हुन्छ भन त? यो म्याट्रिक्समा यो पहिला 3 को नाम के हुन्छ? A11 हुने हो। भनेपछि हामी म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्ने बेला त्यही काम गर्छौँ, त्यही नाम लिन्छौँ, तर क्यापिटलमा A11। चाहे यसैलाई अर्को नाम पनि लेख्दा हुन्छ, कोफ्याक्टर अफ 3 है। के लेख्न मिल्छ? अर्को कोफ्याक्टर अफ 3 लेख्न मिल्छ है। Which is equals to यति सम्झिने, के सम्झिने भन्दाखेरि जे जे अघि गरेका थियौँ नि, के गरेका थियौँ? 3 वाला होरिजेन्टल चाहिएन, भर्टिकल चाहिएन, त्यही कुरा यहाँनिर लेखिदिन्छौँ के। त्यही कुरा यहाँनिर के लेख्न मिल्यो भन्दाखेरि 5 0 -2 3 लेख्न मिल्यो है। Which र यसको साइन पनि लेख्नुपर्छ। साइन यसको के हुन्छ? मैले सुरुमै साइन के बनाएको छु हेर त, त्यसको साइन के छ? प्लस। भनेपछि प्लस लेखे नि भयो, नलेखे नि केही फरक परेन। Is equals to फेरि पनि गर्ने त्यही नै हो, प्लस अब मैले यतिकै लेखिनँ, 5 इन्टु के होला? 3 माइनस साइन बिचमा फर्मुलाको माइनस हो है यो, त्यसपछि 0 into -2 which is equals to कति दिन्छ नि त? 15 दिन्छ। त्यसै गरी मैले के गरेँ भन्दाखेरि ए 2 1 निकाल्न गए, सरी A12 निकाल्न गए, A12 भने के होला? को फ्याक्टर। यो लेख्न आउँदैन भने त्यो यसलाई तनाव नलिने है, सिम्पली के लेखिदिने त? को फ्याक्टर अफ के को निकाल्नु छ त्यो मात्रै लेखिदिने। को फ्याक्टर अफ के को निकाल्नु पर्यो, अब 3 पछि पालो के को आउँछ भन त? 0 को पालो आउँछ। भनेपछि 0 लेखे, 0 is equals to के होला? अब यसको पनि को फ्याक्टर अघि जस्तै गर्नु पर्यो, जसरी तिमीले डिटर्मिनेन्ट निकालेको थियौ नि, जसरी तिमीले अघि डिटर्मिनेन्ट निकालेका थियौ त्यसरी नै अहिले गर्ने हो है। ल 0 को लागि निकाल्नु पर्ने छ हामीलाई है, 0 को लागि निकाल्नु पर्ने छ भने 0 वाला होरिजेन्टल चाहिएन, भर्टिकल चाहिएन, बाँकी के के छ हेर त? 3 0 अनि 0 3 बाँकी छ। तर यसको अगाडिको साइन के हुन्छ अहिले? माइनस साइन हुन्छ है। यसको अगाडिको साइन के हुन्छ? Minus sign. अब माइनस 3 इन्टु 3 माइनस 0 इन्टु 0, यसले भ्यालु कति दिन्छ त? माइनस 9 दिन्छ। र यसै गरी अब यहाँनिर मैले धेरै क्यालकुलेट गर्न गइनँ, तिमीहरूलाई मैले यो कि एउटा एक्सर्साइज दिएँ के निकाल्न भन्दाखेरि एउटा एक्सर्साइज दिएँ तिमीहरूलाई माइनस 2 को को फ्याक्टर मलाई निकालेर अहिले यहाँनिर कमेन्ट गर है, माइनस 2 को को फ्याक्टर निकाल। र अरू कुरा म यहाँनिर बरु मसँग यसको अब त्यो सोलुसन छ, त्यो सोलुसनबाट म यहाँनिर तिमीहरूलाई यो भ्यालुहरू सबै लेखिदिन्छु है। कसैले गरेनौ? माइनस 2 को लागि है
-15।
कति आयो?
-15 आयो।
माइनस 15 आयो। माइनस 15 त आउँदैन होला क्यारे।
पोजिटिभमा आउँछ हो 15।
यहाँनिर एन्सर चाहिँ त्यसको अब 5 दिइरहेछ है। ल एकचोटि म आफै हेरिहालेँ है, 3 त्यसपछि 15 आउँछ, प्लस 15 आउँछ है, तर यसले चाहिँ मिस्टेक दिएको छ, त्यसो भए सोलुसनले मिस्टेक दिइरहेछ है, 5 दिइरहेछ यसमा। साइन हाल्यो भने फेरि त साइन पनि त त्यसको इन्क्लुड गर्नु पर्यो, माइनस 15 नै आउँछ है। ल मैले सोलुसन चाहिँ मिस्टेक हेरेछु अघि। ल माइनस 15 हो है।
माइनस चाहिँ कसरी आउँछ नि?
यसको साइन हेर न, यहाँनिर त्यो साइन हामीले इन्क्लुड गर्नुपर्छ नि। हेर त मैले अघि टेबल बनाएको थिएँ नि, माइनस के हुन्छ? Plus minus plus minus plus minus plus minus plus होइन, एउटा सुरुको प्लस लेख्ने, त्यसपछि त्यो प्लस माइनस प्लस माइनस गर्दै जाने कि
हुन्छ सर।
है। जसरी यो A12 वालामा माइनस दिएको छौँ नि यहाँनिर, त्यस्तै त्यहाँनिर पनि माइनस हुन्छ है। भनेपछि अब यसको मैले अब डाइरेक्ट भ्यालु लेखेँ, अब क्यालकुलेट गर्न गयो भने त यसैलाई हाम्रो पुरै क्लास चाहिँ यसैमा जान्छ है। त्यसो भए मैले के लेखेँ भन्दाखेरि सिम्पली A13 चाहिँ के आउँदो रहेछ भन्दाखेरि, बत्ती नभएर आज लास्टै तनाव भइरह्यो एकछिन है। A13 चाहिँ तिम्रो माइनस 6 आएको छ। त्यसै गरी अर्को चाहिँ A21 लेखौँ, A22 लेखौँ, A23 लेखौँ, त्यसपछि A31 लेखौँ, A32 लेखौँ र A33 भनेर लेखौँ। यो हाम्रो भ्यालुहरू यसको सबैको निकाल्नुपर्छ है। यो सबैको भ्यालु चाहिँ के के रहेछ भन्दाखेरि यहाँनिर चाहिँ 10 छ आएको, त्यसपछि यसको भ्यालु चाहिँ 9 आएको छ, र यसको भ्यालु चाहिँ फेरि 6 आएको छ, यसको भ्यालु चाहिँ फेरि 25 आएको छ र यसको भ्यालु चाहिँ -15 आएको छ, जुन कि तिमीहरूले भर्खर क्यालकुलेट गर्यौ। त्यसपछि यसको भ्यालु कति आएको छ त? 15 आएको छ है। यो सबै मिलेर के बनाइदिन्छ हाम्रो त? म्याट्रिक्स अफ कोफ्याक्टर बनाइदिन्छ है। के बनाइदिन्छ यसले? Matrix of cofactor. Matrix of cofactor भनेको के भयो हेर त, ए यहाँदेखि सुरु गर्ने, सुरु कति छ त? 15 रहेछ, त्यसपछि कति छ? -9 छ, त्यसपछि कति छ? -6 छ है। त्यसपछि कति निकालेछौँ? 10, त्यसपछि कति निकालेछौँ? 9, त्यसपछि 6, त्यसपछि कति छ? 25, त्यसपछि -15, त्यसपछि के छ? 15। यो के भयो त हाम्रो म्याट्रिक्स अफ कोफ्याक्टर। एउटा एउटा गरी निकाल्नुपर्छ है। फेरि यहाँनिर नम्बरले चाहिँ मल्टिप्लाई नगरिदिनु सुरुको। त्यसपछि चाहिँ एडजोइन्ट म्याट्रिक्स निकाल्न पाइयो।
सर,
हजुर,
A21को हेर्नु न, मिस्टेक छ सायद एन्सरमा।
कुनको?
माइनस +15 आउँछ सायद। A21को 5 तिया 15, 15 माइनस 0 भनेको -15, माइनस माइनस +15 हो।
एकछिन ल, कुनको 15 भनिरहेको छौ तिमीले, म त्यो कुरा बुझिनँ।
A21को मतलब सेकेन्ड रो र फर्स्ट कलमको A21।
A21 को, A2 को 2 1 को भनिरहेछौ भन्नु, खै यहाँनिर सोलुसन मिस्टेक छ क्या हो? A21 भनेपछि 3 को लागि भने होइन तलको,
सर, 10 नै आउँछ।
यो 3 को लागि भन्न खोजे होइन भाइ।
हो।
अनि यो 3 को लागि हेर त, यो 3 को लागि काट्यो भने के आउँछ? 3 इन्टु 0 0 भइदिन्छ, 5 दुना 10 त आउँछ।
भयो, मेरै बिग्रेछ।
त्यसपछि हो हाम्रो यो कति रहेछ त? 6 रहेछ है, अलिकति क्लियरली लेखेँ, -6 छ, त्यसपछि यो 6 छ, त्यसपछि कति छ? 25 छ, यो कति छ? -15 छ, यो कति छ? हाम्रो 15 छ है। यसको के गर्नुपर्ने? ट्रान्सपोज। एडजोइन्ट भने के हो? ट्रान्सपोज हो। यसैलाई ट्रान्सपोज गर्दै राखौँ। ट्रान्सपोज भने के हुन्छ? रोलाई कलनमा राख्ने हो है। यो रोलाई के गर्ने हो? कलनमा राखिदिने हो। भनेपछि यो जुन यसरी होरिजेन्टल देखिरहेको थिएँ त्यसलाई के लेखिदिने? भर्टिकल। यो फेरि बिचको वाला होरिजेन्टल जुन देखिरहेछौँ के लेखिदिने? भर्टिकल। त्यसपछि होरिजेन्टल देखिरहेछौ त्यसलाई के लेखिदिने हो त? भर्टिकल लेखिदिने, ठिक छ। यति गऱ्यौँ भने एडजोइन्ट म्याट्रिक्स आइदियो। अब एडजोइन्ट आइसकेपछि लगभग लगभग हामी सोलुसनको एकदम नजिकमा गइसकेका छौँ है। एडजोइन्ट आइसकेपछि हेर त, ए इन्भर्सको फर्मुला के? भर्खर अघि मैले भनेको थिएँ, के हुन्छ त? 1 अपन ए को determinant into adjoint matrix A है, which is equals to A inverse is equals to के हुने भयो त? 1 अपन हामी यसको डिटर्मिनेन्ट कति निकालेको थियौँ भन त? 75 निकालेको थियौँ है। अनि त्यसपछि एडजोइन्ट म्याट्रिक्स हाम्रो यहाँनिर हालिदिन्छौँ, कति रहेछ त? 15 10 25, त्यसपछि -9 9 -15 अनि -6 6 15। यति के भयो बल्ल हाम्रो ए इन्भर्स। र यो ए इन्भर्स भइसकेपछि हेर त 75 डिभाइडमा छ, तर 75 डिभाइडमा हुँदाखेरि 75 ले डिभाइड गर्न थाल्ने होइन है, जति आउँछ त्यो भ्यालुलाई बाहिरै राख्ने, बाहिर राख्यो भने बल्ल सजिलो हुन्छ तिमीलाई, नत्र भने डिभाइड गर्यो भने तनाव चढ्नेवाला छ तिमीलाई है। त्यसो भए सो यक्स भने के हो? ए इन्भर्स बी होइन, which is equals to A inverse तिम्रो आइसकेको छ 1 बाई 70, सरी 1 बाई कति आइसकेको छ? 1/75 आइसकेको छ। 1/75 यहाँनिर म्याट्रिक्स छ तिम्रो 15 10 25, त्यसै गरी -9 9 -15, त्यसपछि -6 6 15 आएको छ। यसैलाई केसँग मल्टिप्लाई गर्नु पर्यो? बीसँग। बी हाम्रो के के थियो भन त? 1 6 र एउटा के थियो? 1 6 र कति थियो? 3 थियो है। 1 6 र कति थियो भन्दाखेरि 3 थियो। यसैलाई के गर्दै मल्टिप्लाई गर्थ्यौ है, which is equals to 1/75। Multiply गर्न आउँछ कि आउँदैन भन त? मल्टिप्लाई के गर्ने? यताबाट रो लिइरहेछ भने यता के लिनुपर्छ? कलन लिनुपर्छ है। भनेपछि मल्टिप्लिकेसन हेर, हुन त अब आउँछ भने सजिलो लाग्छ, आउँदैन भने थोरै तनाव हुन सक्छ है। भनेपछि 15 इन्टु 1 सँग गरिदिन्छौँ, बिचमा साइन के राख्छौँ? प्लस 10 इन्टु 6, त्यसपछि बिचमा साइन के राख्छौँ? प्लस 25 इन्टु 3, ठिक छ। कसरी गर्छौँ हेर त, 15लाई मल्टिप्लाई केसँग गर्छौँ? 1 सँग, त्यसपछि 10लाई मल्टिप्लाई केसँग गर्छौँ? 6 सँग, त्यसपछि 25 सँग मल्टिप्लाई केसँग गर्छौँ? 25लाई 3 सँग गरिदिइहाल्छौँ है। यसरी हाम्रो मल्टिप्लिकेसन जान्यो। त्यसपछि अब हेर, -9 इन्टु केसँग गर्नु पर्यो? 1 सँग, फेरि पनि प्लस 9 इन्टु केसँग गर्नु पर्यो? 6, प्लस -15 इन्टु है, -15 इन्टु के गर्नु पर्यो 3। त्यसै गरी -6 इन्टु के गर्नु पर्यो 1 प्लस 6 इन्टु 6 प्लस 15 इन्टु के गर्नु पर्यो 3 गरिदिन्छौँ है। यति हाम्रो के भयो त म्याट्रिक्स मल्टिप्लिकेसन। अब यसैको रिजल्ट कति आउँछ भनेर हेर। यसको रिजल्ट अब मैले क्यालकुलेट गर्न गइनँ, प्लसमा सरी मल्टिप्लाई प्लस डिभाइडहरू गर्न गइनँ, सिम्पली मैले यहाँनिर एन्सरबाट लेखिरहेको छु है। कति आएको छ भन्दाखेरि 150 आएको रहेछ, 0 आएको रहेछ र यहाँनिर कति आएको रहेछ त 75 आएको रहेछ है। अनि त्यसपछि अब हेर त, यति गरिसकेपछि यसको डिभिजन गर्यो भने 1/75 भने के हो, यो म्याट्रिक्सको डिभिजन हो। म्याट्रिक्सको डिभिजन गर्यो भने कति आउँछ त 175 सरी 150 डिभाइड बाई के लेख्न पाइन्छ त 75 लेख्न पाइन्छ है। अलिक चाहिँ यसलाई यतातिर सारिदिइराखौँ है। ल यहाँ हेर त, यो 75 ले केलाई डिभाइड गर्छ, तिनटैलाई डिभाइड गर्छ। त्यसो भए 150 डिभाइड बाई 75 2, 0 डिभाइड बाई 75 0, त्यसै गरी 75 डिभाइड बाई 1 भने के भयो त तिम्रो 1 सरी 75 डिभाइड बाई 75 के भयो त 1 नै भयो। यही नै तिम्रो के को सोलुसन आउने भयो, यक्सको सोलुसन आउने भयो। भनेपछि यक्सको सोलुसन के आउने भयो त 2 0 1। त्यसलाई चाहिँ के कन्क्लुड गर्न पाइन्छ भन्दाखेरि यो यक्स भनेको ठुलोवाला यक्स हो है, तर हामीले एन्सर निकाल्नुपर्ने के को हो, सानो यक्सको। भनेपछि सानो यक्सको के भ्यालु आयो त सुरुवाला भ्यालु 2, सानो वाइको भ्यालु के आयो त 0 र सानो जेडको भ्यालु के आयो त 1, which is the required answer भयो है। यति नै के भयो हाम्रो म्याट्रिक्स सोलुसनको एन्सर आयो है। ल अब एकचोटि चाहिँ मैले यहाँबाट सुरुबाट अब चाहिँ बल्ल तिमीहरूको अघिको थ्योरी बुझ्छौ होला है। अघिको थ्योरी चाहिँ थोरै मैले एक्सप्लेन गरिदिन्छु अनि त्यसपछि चाहिँ अगाडि बढौँला है। ल यतातिर हेर है, साइडमा मैले यहाँनिर मार्किङ गरेँ है। साइडमा के गर्नुपर्ने छ भन त, सबभन्दा पहिला म्याट्रिक्स फर्ममा AX is equals to B निकाल्नुपर्ने के, x value A inverse B है। ए इन्भर्स निकाल्नको लागि सबभन्दा पहिला के के निकाल्नुपर्छ, A determinant, A determinant equals to not equals to 0 हुनुपर्छ है। यति निकालिसकेपछि के निकाल्नुपर्छ, को फ्याक्टरहरू, को फ्याक्टरहरूबाट बल्ल के निस्किन्छ एडजोइन्ट, एडजोइन्ट भइसकेपछि बल्ल के निस्किन्छ ए इन्भर्स, ए इन्भर्स भने के हो त adjoint of A upon modulus of sorry determinant of A. यति आइसक्यो भने बल्ल के गर्छौँ, x is equals to A inverse B भनेर निकालिहाल्छौँ है। अब यो कुरा हेर्नको लागि यहाँनिर सरस्वती अब सुरुदेखि एकचोटि हेरिहाल के थियो यो हाम्रो, हेर त यहाँनिर यो के थियो हाम्रो इक्वेसनहरू, तिनटा इक्वेसन थियो, तिनटा इक्वेसनमा तिनटा भ्यारिएबल छ, तर तिनटै भ्यारिएबल तिनटै इक्वेसनमा छैन भनेपछि त्यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नुपर्छ। स्ट्यान्डर्ड फर्ममा हामी लेख्यौँ। स्ट्यान्डर्ड फर्म लेखिसकेपछि के गर्ने अब, त्यसपछि म्याट्रिक्स फर्म लेख्ने। म्याट्रिक्स फर्म लेख्ने बेला के लेखिन्छ, जहिले पनि लेख्ने भनेको AX is equals to B हो, जहाँ कि ए भने के हुन्छ सबैको कोएफिसिएन्टको म्याट्रिक्स, यक्स भने के हुन्छ एक्स वाइ जेड, बी भने के हुन्छ यतातिरको राइट साइडतिरको भ्यालुहरू केमा जान्छ तिम्रो बीमा गइदिन्छ है। त्यसपछि चाहिँ यहाँ हेर, त्यसपछि निकाल्नुपर्ने के हुन्छ, सबभन्दा पहिलो काम डिटर्मिनान्ट। डिटर्मिनान्ट जुन कि म अहिले भर्खर डिटेलमा तिमीहरूलाई सिकाइहालेँ। डिटर्मिनान्टको भ्यालु हेर त not equals to 0 आछ। Not equals to 0 भन्नु भने के हो, ए इन्भर्स एक्जिस्ट गर्छ है। ए इन्भर्स के हुन्छ बल्ल एक्जिस्ट गर्छ। अब ए इन्भर्सको लागि फन्डा कतिवटा छ, दुईटा। के के निकाल्नु पर्यो, पहिला म्याट्रिक्स अफ को फ्याक्टर, त्यसपछि बल्ल एडजोइन्ट म्याट्रिक्स है। ए इन्भर्स निकाल्नको लागि फन्डा कतिवटा छ, दुईटा। के के रहेछ, को फ्याक्टर म्याट्रिक्स र एडजोइन्ट म्याट्रिक्स। को फ्याक्टर म्याट्रिक्स कसरी निकाल्छौँ, डिटर्मिनान्ट जस्तै निकाल्छौँ, तर अगाडि के हुनुपर्छ, साइन इन्क्लुड गरिदिनुपर्छ, प्लस त्यसपछि के आउँछ माइनस, त्यसपछि के आउँछ प्लस, त्यसपछि के आउँछ माइनस, त्यस्तै हुँदै जान्छ है। प्लसबाट सुरु गर्ने, प्लस पछि माइनस, माइनस पछि प्लस, प्लस पछि माइनस, त्यस्तै गर्दै जाने है। त्यसले के दियो हाम्रो बल्ल म्याट्रिक्स अफ को फ्याक्टर थियो है। के दियो हाम्रो म्याट्रिक्स अफ को फ्याक्टर थियो। म्याट्रिक्स अफ को फ्याक्टरलाई ट्रान्सपोज गर्यो भने एडजोइन्ट म्याट्रिक्स दिन्छ है। म्याट्रिक्स अफ को फ्याक्टरलाई के गर्नु पर्यो, ट्रान्सपोज गर्यो भने बल्ल के दिन्छ, एडजोइन्ट म्याट्रिक्स दिन्छ। भनेपछि होरिजेन्टललाई केमा लेखिदिन्छौँ, भर्टिकलमा है। यो होरिजेन्टल थियो, हामी केमा लेखिदियौँ, भर्टिकलमा है। सबै होरिजेन्टललाई भर्टिकलमा लेखिदिन्छौँ। एडजोइन्ट निस्किसकेपछि ए इन्भर्स त आइसक्यो त। हेर त ए इन्भर्स पनि के हुन्छ, 1 बाई यसको डिटर्मिनान्ट, त्यसपछि एडजोइन्ट म्याट्रिक्स। अब यसैले के गरिदिन्छ, मल्टिप्लाई। मल्टिप्लिकेसन अघि भर्खर मैले डिटेलमा गरिहालेँ है। जुन माथिको भ्यालु आउँछ त्यो के हुन जान्छ तिम्रो, सबैभन्दा माथिको भ्यालु के हुन्छ तिम्रो यक्स, त्योभन्दा तलको वाई, त्योभन्दा तलको जेड है। यति नै के छ हाम्रो एक्चुअल सोलुसन। ल यति गर्यो भने हाम्रो इन्भर्स म्याट्रिक्स नै सक्यो है त। सार्नुपर्छ के गर्नुपर्छ भन त सर, त्यसको अर्डर एड गरेर त्यो गर्दा नि हुन्छ, अर्डर त्यो एड गर्दा नि हुन्छ, तर त्यति झ्याउ चाहिँ हामी त्यो किन अर्डरहरू एड गर्नु, सिम्पली के हुन्छ प्लस पछि माइनस, माइनस पछि प्लस, प्लस पछि माइनस हुन्छ है। अघि नै तिमीले त्यो गरेर रहेछौ, मैले मेसेजै हेरेको थिएन है। ल ठिक छ, यति गऱ्यो भने पुगिहाल्यो है। सार्नुपर्छ यत्रो यत्रो सार्यो भने फेरि टाइम पनि लाग्छ तिमीहरूलाई, लगभग लगभग त्यो पिडिएफ नै पठाइदिउँला है।
सारिसक्यो।
ए सारिसक्यो, ल ठिकै छ, सारिसक्यो भने त अझ बेटर है। ल अब यति क्वेसन गऱ्यो भने यसको बेसमा अरू सबै क्वेसनहरू गर्न सकिहाल्छ तिमीहरूले। अब यसको मैले धेरै अब अर्को क्वेसन गराउन चाहिँ गइनँ है। एकचोटि म आफ्नो चार्ज चाहिँ हेर्छु, चार्ज नि लगभग लगभग गइसकेको रहेछ। ल यसो गर न त, आजको लागि यति नै छोडिदिउँ है। अब आज धेरै कमै पढियो तैपनि, किन भन्दाखेरि अब बत्ती छैन मेरो, अब ल्यापटप नि लगभग लगभग बिचमै जान्छ होला। हुन्छ, अब आजको लागि अब इस्यु भएर यसको लागि चाहिँ कन्सिडर गर्नु पर्यो तिमीहरूले। अब भोलिदेखि बरु क्लास अब लिउँला, अलि बढी नै लिउँला बरु है त। ल अब लिभ गर्दा चाहिँ हुन्छ है त्यसो भए।